राजतन्त्र आवश्यक कि गणतन्त्र भन्नु पनि, राजतन्त्र पनि नेपालमा आवश्यक छैन, गणतन्त्र पनि यो गण भनेको एउटा समूहको हैन, गण भनेको एउटा दलहरूको, दलहरू हाबी हुने, गणहरू हाबी हुने, समूहहरू हाबी हुने, विभिन्न समिति सङ्घ सङ्गठन बनाए तिनीहरू हाबी हुने व्यवस्था चाहिँ के चाहियो भन्दाखेरि डेमोक्रेसी भनेको चाहिँ जनता मालिक हुने व्यवस्था हो नि। For the people, to the people, by the people भन्छ क्या। जनताले जनताको लागि, जनताद्वारा गरिने, जनताको नेतृत्वमा गरिने शासन।
शासन शासन।
अब जनताको नेतृत्व कसरी हुन्छ? यो केपी ओली जस्तो 30,000 भोट ल्याएर हुन्छ कि केपी ओलीलाई चाहिँ जिम्मा दियो भने यो देश चाहिँ उसले निर्माण गर्न सक्छ? अथवा चाहिँ यो चाहिँ शेरबहादुर देउवालाई जिम्मा लाएर यो देश बन्छ? भन्दैन नि। अथवा राजालाई जे गर्छौ गर भनेर पार्टी प्रतिबन्ध लाएर पनि राजाले पनि देश बनाउने होइन, राजाले पनि त हिजो शासन गरेका हुन्। अब के गर्नु पर्यो भने राजा राजा भएर रहनु पर्यो, राजा खोपीमा रहनु पर्यो, राजा संवैधानिक हुनु पर्यो, आपत्ति भएन हो के भएर आरामले बस्छ, राजाले व्यापार गरेर हिँड्नु भएन होइन।
जसरी अहिले राष्ट्रपति बस्नु भएको छ त्यसरी राजा बस्नु पर्यो होइन?
राजा भनेको त सबैको अभिभावक भनेपछि त राजाले सम्पत्ति किन राख्ने होइन? सबै छोडेर राजनीति गर्ने राजा बन्ने हो भने, राजा सबैको साझा बन्ने हो भने, राजाले त नेतृत्व दिने हो भने, अभिभावक बन्ने हो भने त संवैधानिक भएर बस्नु पर्यो। त्यो छ भने आपत्ति भएन नेपाली जनतालाई। 1.5-2 करोड भोटर भएको ठाउँमा 3 करोड नेपाली जनतामाथि 30,000 भोट ल्याएर चाहिँ शासन गर्न पाइन्छ? 3 करोड माथि शासन गर्नलाई 1.5 करोड माथि भोट ल्याउन देशभरिको जनताले चाहिँ प्रधानमन्त्री चुन्न पाउनु पर्यो नि त, परेन? तपाईँ हाम्रो प्रधानमन्त्री सार्वभौम सत्ता नेपाली जनता भन्छ, जनता मालिक भन्छन्, जनता सार्वभौम भन्छन्, संविधानमा त्यही लेखेको छ। संविधानको प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, शासन सत्ताको बागडोर नेपाली जनतामा छ भन्छ, नेपाली जनता मालिक हो भन्छ। हो भने यो 3 करोड नेपाली जनताले चुन्न पाउनु पर्यो नि आफ्नो देशको नेतृत्व त।
भनेपछि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भने तपाईँको
प्रधानमन्त्रीको हो प्रत्यक्ष निर्वाचन गरेको कार्यकारी प्रमुख हुनुपर्छ। यहाँ को हाबी छ अहिले? राजा हुँदा हिजो तपाईँले राजा हुँदा राजा हाबी भए, राजा केन्द्रबिन्दुमा रहे, राजा शक्तिमा रहे, राजाले शासन गरे। अहिले राजाको ठाउँमा यी सयौं राजा आए, थुप्रै दलहरू आए, होइन
अहिले गण अथवा समूहमा केन्द्रित रह्यो होइन, कुनै दलीय समूहमा केन्द्रित रह्यो।
हो दलीय समूह, दल शक्तिशाली। त्यसकारण यो दलको चाहिँ लागि चाहिँ राम्रो भयो होला यो गणतन्त्र। यो गणतन्त्रको विकल्प खोज्ने बेला भयो। कुनै पनि परिवर्तन भनेको कानुनमा लेखेको कुराले आउँदैन, आन्दोलनपछि स्वस्फूर्त रूपमा
त्यो आन्दोलनले ल्याउने के भन्छ परिवर्तन।
ल्याउने परिवर्तन हो नि त। त्यसैले त हाम्रो चाहिँ आन्दोलन भन्छ, परिवर्तन भन्छ होइन। त्यो त स्वस्फूर्त आउने हो कानुनमा लेखेर। तर एउटा कुरो के भने तपाईँले भने जस्तो राजतन्त्रको कुरा गर्नु, राजतन्त्र नेपालमा 1 2 3 आउँदैन, राजतन्त्र आउँदैन। राजतन्त्र भनेको राजाको शासन हो, आउँदैन।
राजाले गर्ने, प्रत्यक्ष राजाले गर्ने शासन हो।
अब तपाईँले राजाको कुरा गर्नुभयो भने चाहिँ राजा चाहिँ राजतन्त्रको कुरा नगरौँ, तर राजा चाहिँ आउँछन् कि आउँदैनन् भन्दाखेरि अहिलेको गणतन्त्रको संविधान र यो काङ्ग्रेस एमाले सत्ता चलाउन्जेल त राजाको परिकल्पना गर्न सकिएन। तर राजा चाहिँ आउँछन् कि आउँदैनन् भनेर सोध्नुभयो भने चाहिँ राजा त यही देशमा छन् नि होइन। न चाहिँ राजाको राजतन्त्रको विषयमा, राजाको विषयमा यहाँ मतदान भएर जनमत सङ्ग्रह गरेर हटेको, न चाहिँ जनताले चाहेर सङ्घीयता आएको गणतन्त्र सङ्घीयता, न चाहिँ जनताले चाहेर धर्मनिरपेक्षता। यी कुराहरू त यी दलगत संरचना, त्यो त अहिले चाहिँ कृष्ण सिटौला त त्यो जिउँदै छ त काङ्ग्रेसको नेता, कहाँबाट कसरी चाहिँ राजा हटाएको भन्ने कुरो त आइसकेको छ त। त्यस कारणले गर्दा राजतन्त्र नेपालमा 1 2 3 सम्भव छैन। जहाँसम्म राजाको कुरा छ, राजाको पुनर्स्थापनाको कुरा छ, राजालाई पनि एउटा स्पेस दिने कुरा छ, राजा पनि नेपालमा रहने कुरा छ, त्यो कुरा भने भोलि जनताले चाह्यो भने असम्भव भन्ने केही कुरा छैन। यो काङ्ग्रेस एमाले होइन अहिले गुड्डी हाकेर अहिले त काङ्ग्रेस एमाले माओवादी बोल्न थालिसके नेताहरू।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि अधिवक्ता आनन्द नेपाल हुनुहुन्छ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने क्रममा उहाँलाई स्वागत गर्नका लागि भनेर जनलहर अथवा जनताहरू पुरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुगे र उहाँलाई विमानस्थल हुँदै शीतल निवाससम्म पुर्याउन भ्याए। पछिल्लो समय नेपालमा राजतन्त्र फर्किन्छ भन्नेहरूको लहर बढ्दो छ। कानुनी रूपमा नेपालमा राजतन्त्र फर्किन कति सम्भव छ र जनताको अदालत अथवा जनताबाट राजतन्त्रलाई पुनर्स्थापना गर्न कतिको सम्भव छ, यिनै विषयमा रहेर आज म उहाँसँग चर्चा गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले नि हेरिसक्नुभयो होला हिजोको जुन जनलहर, एउटा राजाको लागि अथवा राजालाई स्वागत गर्न एयरपोर्ट पुगेका जनताहरू र पछिल्लो समय कोही गणतन्त्रवादी नेताहरू अथवा जुन दलीय नेताहरू हुनुहुन्छ उहाँहरूले दिएको अभिव्यक्ति पनि तपाईँले सुनिरहनु भएको होला। यो नेताहरूले दिएको अभिव्यक्ति र हिजोको जो जनलहर, जो राजाप्रतिको आकर्षणलाई तपाईँले चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
पहिलो कुरो त म राजावादी पनि होइन, यो गणतन्त्रवादी पनि होइन। म यो देशको स्वतन्त्र नागरिक हुँ। स्वतन्त्र रूपमा म आफ्नो कानुनी व्यवसाय वकालत पेसा गर्छु र मैले एउटा आज बोल्दै गर्दाखेरि जनताको अभिमत के छ, जनताको चाहना के छ भनेर जनमतको कुरा पनि गर्छु। त्यो गर्दै गर्दा तपाईँले भन्नुभए जस्तै हिजोको राजालाई स्वागत गरेको भनौँ न, राजा भ्रमण गर्दाखेरि अथवा पहिला पनि नेताहरू, राजाहरू, ठुला ठुला व्यक्तिहरू, प्रतिष्ठित होइन धर्मगुरुहरू कहीँ चाहिँ निक्लिँदाखेरि भ्रमण गर्दाखेरि विदाई र स्वागत गर्ने चलन हुन्छ। तर हिजो चाहिँ म पनि अलि छक्कै परेँ क्या, स्वस्फूर्त रूपमा। फेरि यो काङ्ग्रेस एमाले माओवादीले अथवा पार्टीहरूले देशभरिबाट गाडी रिजर्भ गरेर ल्याएको जस्तो मास पनि होइन। हामीले पनि सोचेका थियौँ 1500 जना चाहिँ त्यहाँ चाहिँ स्वागत गर्न राजालाई होइन, राजाका शुभचिन्तकहरू बाटोमा उभिने स्वागत गर्ने, उहाँको चाहिँ केही समर्थकहरू पनि होइन स्वागत गर्ने, यो प्रक्रिया त पहिलेदेखि चलिरहेको थियो, हुँदै थियो। हिजो चाहिँ होइन, हिजोको त्यो मास किन जनताहरू त्यसरी उर्लिए भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्न जरुरी छ के।
तपाईँले पनि त्यस्तै होला भन्ने सोच्नु भएको थियो।
हामी राजा पक्ष अथवा चाहिँ कुनै पार्टीगत दलीय व्यक्ति भन्दा पनि एउटा राजनीतिक विश्लेषण र एउटा चाहिँ हामीले चाहिँ स्वतन्त्र रूपमा विश्लेषण गर्ने हो भने भर्खरै यो गणतन्त्रका अथवा अहिलेका नेताहरूको अभिव्यक्ति आयो नि। एकजनाले त के भन्थे, अहिले सत्ताधारी पार्टीका एकजना चाहिँ सांसद होइन, के चाहिँ यो 70 करोडवाला होइन, नाम चाहिँ मैले ठ्याक्कै याद छैन, के बास्कोटा कि के भन्ने होइन, उनले चाहिँ के भन्थे भने गोकुल हो सायद, हो गोकुल, ए मलाई नाम आएन क्या, हुन त म यस्तो नेताहरूको नाम लिन पनि नपरोस् भन्छु होइन, अहिलेको प्रधानमन्त्रीकै नाम पनि लिनु नपरोस् क्या, यी नाम लिन लायकै छैन।
हजुर हजुर हजुर, गोकुल बास्कोटाको नाम भन्नुभयो? हजुर हजुर हजुर।
यी नालायकहरूले गर्दाखेरि यी नालायकहरूले केसम्म बोल्यो भन्दा राजा कहाँ गएका छन् र राजा ल्याउने नै हो भने टिकट काटिदिनु, एउटा प्लेन टिकट आइहाल्छन् नि काठमाडौँ समेत भन्न भ्याए नि त, व्यङ्ग गर्न भ्याए। म त के भन्छु भने राजालाई प्लेन टिकट काटिदिए हुन्छ भन्नेलाई त्यो मान्छे त्यो सांसदलाई त्यो काभ्रेसम्म जानलाई तिनको घरमा जान कति 70 रुपियाँ कि कतिको टिकट चाहिने रहेछ, टिकट काटेर म पठाइदिन्छु भनेको त स्ट्याटस के आयो भन्दाखेरि होइन है काभ्रेतिर त नपठाउनु है, यी बदनाम दुर्नाम काण्डै काण्डमा मुछिएका होइन डङ्गी गनाएका चाहिँ होइन यी भ्रष्टाचार लिप्त नेताहरूलाई बरु थानकोट कटाइदिए हुन्छ, सकेदेखि मुगलिन कटाइदिए हुन्छ, त्यो पनि होइन देशको सिमाना कटाइदिए हुन्छ, यता काभ्रेतिर नपठाउनु भनेर मलाई चाहिँ स्ट्याटसमा कमेन्ट आयो काभ्रेकै मान्छेहरूको होइन।
तर उहाँलाई त काभ्रेली जनताले नै जिताएर पठाएका हुन् नि त।
सुन्नु है त, त्यो मात्रै होइन, सुन्नु न, जनताले जिताउ कि कति कति मत ल्याएर जिते, यिनीहरूले चाहिँ भ्रष्टाचार गरेको पैसा खर्च गरेर साम दाम दण्ड भेद गर्ने, अनिखेरि चाहिँ तपाईँको चाहिँ मत कति ल्याउने भन्दाखेरि अनेक तितम गरेर चाहिँ बहुमत भने होइन, जनताको त्यहाँको काभ्रेली जनताको जति जनमत छ त्यसको बहुमत ल्याएको त होइन, अधिक मत 50% माथि मत ल्याएको होइन नि। यहाँ त नेपालको चुनाव कस्तो हुन्छ भने 1 लाख भोटर छ भने 50,000ले भोट हाल्छन् होइन त, 50,000 भोट सुन, 50,000 भोट ल्याउँदाखेरि 40,000 सदर हुन्छ, 40,000 भोटमा चाहिँ 5 जना 6 जना उम्मेदवार हुन्छन्, अनि 10-15 हजार भोट ल्याएर चाहिँ चुनाव जित्छन्।
50,000 पनि एकजना मात्रै भोट बढी जिते पनि उहाँ जित।
10% भोट ल्याएर चाहिँ अहिले केपी ओलीले कति भोट ल्याएको भनिदिनु त ल, प्रधानमन्त्रीको कुरा गर्नु न, यो चाहिँ त्यो डङ गनाएका बदनाम तनाम भएको बास्कोटाको के कुरा गर्नु। अहिलेको सिटिङ प्राइम मिनिस्टर केपी ओलीको मत कति ल्याएको? 20, 40, 50 हजार भोट ल्याएर 3 करोड माथि शासन गर्न पाइन्छ? यो हो केपी ओलीले सुन, 3 करोड नेपाली जनता छन्
भनेपछि यही यसकै कारण हिजोको जनसागर देख्नुभयो। हजुर।
होइन, त्यसमा चाहिँ 1.5 करोड 2 करोडले भोट हाल्छन्।
1.5-2 करोड भोटर भएको ठाउँमा 3 करोड नेपाली जनतामाथि 30,000 भोट ल्याएर चाहिँ शासन गर्न पाइन्छ? 3 करोड माथि शासन गर्नलाई 1.5 करोड माथि भोट ल्याउन देशभरिको जनताले चाहिँ प्रधानमन्त्री चुन्न पाउनु पर्यो नि त, परेन? तपाईँ हाम्रो प्रधानमन्त्री सार्वभौम सत्ता नेपाली जनता भन्छ, जनता मालिक भन्छन्, जनता सार्वभौम भन्छन्, संविधानमा त्यही लेखेको छ। संविधानको प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, शासन सत्ताको बागडोर नेपाली जनतामा छ भन्छ, नेपाली जनता मालिक हो भन्छ। हो भने यो 3 करोड नेपाली जनताले चुन्न पाउनु पर्यो नि आफ्नो देशको नेतृत्व त।
भनेपछि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भने तपाईँको
प्रधानमन्त्रीको हो प्रत्यक्ष निर्वाचन गरेको कार्यकारी प्रमुख हुनुपर्छ, चाहे प्रधानमन्त्रीको निर्वाचन गर चाहे राष्ट्रपतिको। हेर्नु त अमेरिकामा डोनाल्ड ट्रम्पलाई चाहिँ देशभरिको मान्छेहरूले चाहिँ मतदान गर्छ, त्यो पनि त्यहाँ त मोर देन 50%, 50% भन्दा माथि मत ल्याएर जित्नुपर्छ। अनि हेर्नु त उसको पावर, जनताले म्यान्डेट भने त्यो हो नि। यहाँ त के भने 10-20 हजार तिकडम गरेर भ्रष्ट ब्रह्मलुट गरेको सामा दामा पैसा खर्च गरेर करोडौँ करोडौँ खर्च गरेर अनि अरबौँ भ्रष्टाचार गर्ने,
यो व्यवस्था गलत छ।
यो त यो क्रिमिनल कर्पोरेटहरूको चाहिँ के अरे सत्तामा चाहिँ जाने, पार्टी खोल्ने दलले नामै त गणतन्त्र राखेको छ। एउटा गण भनेको के हो? एउटा गण, एउटा समूह, त्यहाँ जनताको चाहिँ शासन भनेको छ? छैन नि। यहाँ को हाबी छ अहिले? राजा हुँदा हिजो तपाईँले राजा हुँदा राजा हाबी भए, राजा केन्द्रबिन्दुमा रहे, राजा शक्तिमा रहे, राजाले शासन गरे। अहिले राजाको ठाउँमा यी सयौँ राजा आए, थुप्रै दलहरू आए, होइन?
अहिले गण अथवा समूहमा केन्द्रित रह्यो होइन, कुनै दलीय समूहमा केन्द्रित रह्यो।
हो, दलीय समूह, दल शक्तिशाली, त्यसकारण यो दलको चाहिँ लागि चाहिँ राम्रो भयो होला यो गणतन्त्र। यो गणतन्त्रको विकल्प खोज्ने बेला भयो।
अब ओके, विषयमा हाम्रो मूल विषयमा प्रवेश गरौँ। अब हिजो जनताले त देखाइ, जनताको जुन मास त देखिसक्नुभयो तपाईँले पनि होइन, राजाप्रति त्यो आकर्षण स्वस्फूर्त रूपमा भन्ने हो भने ती राजावादी भनौँ अथवा राजतन्त्र समर्थकहरूले पनि सोचेका थिएनन् होला, यी राजावादी दलहरूले नि सोचेका थिएनन् होला कि त्यति जनता चाहिँ आउँछन् भन्ने कुरो होइन।
स्वस्फूर्त रूपमा आफै होइन त्यत्रो मास आछन्।
भनेपछि अबको नेपालमा राजतन्त्र पुनर्स्थापना हुने सम्भावना तपाईँ त कानुनी रूपमा व्याख्या गर्नुहुन्छ, कानुनी रूपमा चाहिँ कतिको सम्भावना छ?
कानुनकै कुरा, संविधानकै कुरा हो नि त, यिनीहरूले संविधानमा त्यो व्यवस्था राखेको छैनन् होइन।
तर अन्तरिम संविधानमा त छ भन्ने कुरा छ।
तर सुन्नु न, कानुनमा लेखेर गणतन्त्र आएको पनि होइन। हिजो चाहिँ 47 सालको संविधानमा त थिएन। फेरि प्रजातन्त्र आउँदा त्योभन्दा अगाडि चाहिँ त्यहाँभन्दा अगाडिको कानुनमा लेखेर कुनै पनि परिवर्तन भनेको कानुनमा लेखेको कुराले आउँदैन। आन्दोलनपछि स्वस्फूर्त रूपमा
त्यो आन्दोलनले ल्याउने के भन्छ परिवर्तन,
ल्याउने परिवर्तन हो नि त। त्यसैले त हाम्रो चाहिँ आन्दोलन भन्छ, परिवर्तन भन्छ होइन। त्यो त स्वस्फूर्त आउने हो कानुनमा लेखेर। तर एउटा कुरो के भने तपाईँले भने जस्तो राजतन्त्रको कुरा गर्नु नि, राजतन्त्र नेपालमा 1 2 3 आउँदैन, राजतन्त्र आउँदैन। राजतन्त्र भनेको राजाको शासन हो, आउँदैन।
राजाले गर्ने, प्रत्यक्ष राजाले गर्ने शासन हो।
अब तपाईँले राजाको कुरा गर्नुभयो भने चाहिँ राजा चाहिँ राजतन्त्रको कुरा नगरौँ, तर राजा चाहिँ आउँछन् कि आउँदैनन् भन्दाखेरि अहिलेको गणतन्त्रको संविधान र यो काङ्ग्रेस एमाले सत्ता चलाउन्जेल त राजाको परिकल्पना गर्न सकिएन। तर राजा चाहिँ आउँछन् कि आउँदैनन् भनेर सोध्नुभयो भने चाहिँ राजा त यही देशमा छन् नि,
कहीँ जानु भएको छैन होइन,
कहीँ गएका छैनन्। फेरि कानुनमा त लेखेका थिएन नि राजा हटाउने भनेर होइन। अर्को कुरो जनताले मतदान गरेर राजा हटाएको नि होइन, जनमत सङ्ग्रह गरेर हटाएको नि होइन। राजा जुन किसिमले
बहिर्गमन भयो।
बहिर्गमन भएको यही दलीय चाहिँ सिन्डिकेट 12 बुँदेको सम्झौतामा अहिले चाहिँ निर्वाचनबाट आएका यही दुई दलीय तीन दलीय गठबन्धन बसेर एउटा निर्णय गरेर होइन, न चाहिँ राजाको राजतन्त्रको विषयमा राजाको विषयमा यहाँ मतदान भएर जनमत सङ्ग्रह गरेर हटेको, न चाहिँ जनताले चाहेर सङ्घीयता आएको गणतन्त्र सङ्घीयता, न चाहिँ जनताले चाहेर धर्मनिरपेक्षता। यी कुराहरू त यी दलगत संरचना, त्यो त अहिले चाहिँ कृष्ण सिटौला त त्यो जिउँदै छ त काङ्ग्रेसको नेता, कहाँबाट कसरी चाहिँ राजा हटाएको भन्ने कुरो त आइसकेको छ त। त्यस कारणले गर्दा राजतन्त्र नेपालमा 1 2 3 सम्भव छैन। जहाँसम्म राजाको कुरा छ, राजाको पुनर्स्थापनाको कुरा छ, राजालाई पनि एउटा स्पेस दिने कुरा छ, राजा पनि नेपालमा रहने कुरा छ, त्यो कुरा भने भोलि जनताले चाह्यो भने असम्भव भन्ने केही कुरा छैन। यो काङ्ग्रेस एमाले होइन? अहिले गुड्डी हाकेर अहिले त काङ्ग्रेस एमाले माओवादी बोल्न थालिसके नेताहरू।
जस्तै यहीँनिर नि वकिल साहब, जस्तै राजतन्त्र सम्भव छैन भन्नुभयो तपाईँले, होइन?
राजतन्त्र सम्भव छैन, राजालाई चाहिँ ल्याएर राख्न सकियो।
सम्भव छैन।
जस्तै तपाईँलाई उदाहरण दिउँ न, बेलायतमा प्लिज
त्यही त म तपाईँलाई क्लियर गर्ने कोसिस गर्दैछु। जस्तै यो भिडियो हेरिरहने दर्शकहरू धेरै कन्फ्युजमा पर्नु भएको छ। जस्तै राजतन्त्र, यहाँ राजावादीहरूले नि हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी भन्न थालेका छन्, होइन? तपाईँले नि अहिले राजतन्त्र होइन राज संस्था भन्नुभयो, होइन? राज संस्था राजतन्त्र होइन, राजा आउन सक्छ तर राजाले उसले आफूले प्रत्यक्ष शासन चाहिँ गर्न सक्दैन भन्ने तपाईँको ठ्याम्माइ हो, होइन त?
राजा भनौँ न, संवैधानिक राजा रहनु पर्यो। सुन सुन, राजा भनेको के हो नि, राजतन्त्र भनेको चाहिँ राजाको प्रत्यक्ष शासन, राजा शासक बन्ने होइन।
ऊ आफै सर्वश्रेष्ठ हुनुभयो। हजुर
जसरी भनौँ न पञ्चायतकालमा पञ्चायतकाललाई राजाकै शासन भनौँ न, त्योभन्दा अगाडि त राणाको थियो फेरि होइन, अब 7 साल अगाडि त राणा शासन भन्छन् नि, त्यो भनेको त्योभन्दा अगाडि थिए किराँत राजा थिए, मल्ल राजा थिए, विविध राजाहरू थिए होइन।
हजुर, हजुर, त्यहाँसम्म नजाउँ। हजुर,
अब त्योभन्दा पछिल्लो कालखण्ड राणा शासन पश्चात केही समय प्रजातन्त्रमा 7 देखि 17 साल भन्यो, 17 सालपछि त 30 वर्ष पञ्चायत काल भन्यो।
शासन थियो।
त्यो पञ्चायत काल भनेको त राजाले प्रत्यक्ष शासन, हेड अफ the state त राजा थिए होइन, राजाले चाहिँ शासन गर्थे।
हजुर। भनेपछि अहिले ज्ञानेन्द्रको पालामा त्यो सम्भव छैन।
अब ज्ञानेन्द्रले के गरे, 46 सालमा प्रजातन्त्र आयो। 46 सालको म्यान्डेट अथवा जनताको चाहना के थियो, राजाको निरङ्कुशता, वाक स्वतन्त्रता, प्रजातान्त्रिक एउटा चाहिँ अधिकारहरू होइन, मानवाधिकार, प्रेस स्वतन्त्रता, यो अपरिहार्य छ। अहिले प्रजातान्त्रिक युग हो, यो मोडर्न एज हो होइन। राजा निरङ्कुश राजा चाहिँदैन भनेका हुन् त्यतिखेर 46 सालको जनताले। 46 सालपछि के भयो भने संवैधानिक राजतन्त्र भनेर संविधानमा राजा रहने, तर राजाले प्रत्यक्ष शासन नगर्ने, शासन गर्नको लागि राजनीतिक पार्टीहरू चुनावमा जाने र जनताको म्यान्डेट लिएर चाहिँ सरकार बनाउने, सरकारले सरकार प्रमुख भनौँ अथवा प्राइम मिनिस्टर चाहिँ कार्यकारी प्रमुख हुने, प्राइम मिनिस्टरले सत्ता सञ्चालन गर्ने, त्यो म्यान्डेट हो नि। अब 46 सालपछि त्यसलाई प्रयोग, त्यसको चाहिँ प्रयोग हुँदा हुँदै नेपाली जनताको दुर्भाग्य भन्नुहुन्छ, जसले चाहिँ संवैधानिक राजा भएर बस्न चाहे, राजा वीरेन्द्रको चाहिँ वंश विनाश भयो।
ल्याइयो, प्रयोगमा ल्याइयो 58 सालमा जुन घटना घटे। हजुर।
त्यस पश्चात ज्ञानेन्द्र आए, ज्ञानेन्द्रले पनि चाहिँ के भन्दा संवैधानिक रूपमै काम गरिरहेका थिए। तर के भयो पछि राजा अहिलेको ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले के गरे, राजा राजा भएर बसेनन्, संवैधानिक राजा संवैधानिक राजा भएर बसेनन्, संविधानभन्दा माथि गएर होइन दुई दुईजना चाहिँ उपाध्यक्ष बनाएर आफू अध्यक्ष भएको त हामीलाई मिडियालाई त थाहा छ नि, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। दुईजना उपाध्यक्ष बनेर कार्यकारी अध्यक्ष बन्नु त प्रधानमन्त्रीको काम गर्न जानु हो नि। राजा राजा भएर रहनु पर्यो, राजा सबैको अभिभावक भएर रहनु पर्यो, राजा संवैधानिक भएर रहनु पर्यो, राजा बेलायतको राजा जस्तो भएर बस्नु पर्यो क्या। बेलायतमा छ नि, बेलायतमा छ होइन, जुन देशमा चाहिँ पहिला बेलायतीहरूले पनि के गरे भन्दाखेरि राजा चाहिँ आवश्यक छैन भनेर के क्रमवेल भन्ने राजालाई हटाएर पछि चाहिँ चार्ल्स द्वितीय भन्ने राजाको पुनर्स्थापना भएको। नेपालमा जसरी त्यहाँ पनि एकचोटि राजालाई चाहिँ
पुनर्स्थापना गरियो, फालियो र
फालियो, पछि 11 वर्ष चाहिँ बेलायत राज संस्था विहीन भयो, राजा विहीन भयो, अथवा महारानी भनेर ल्याएर राखेका छन् अहिले त, महारानी विहीन भयो। त्यसपछि 11 वर्षपछि के गरे भन्दा उनीहरू यो त आवश्यकता रहेछ महसुस भयो।
महसुस भयो।
कार्यकारी प्रमुख चाहिँ चुनाव गर्ने, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्ने, अनि राष्ट्रपतिको ठाउँमा चाहिँ राजा चाहिँ संवैधानिक भएर सेरेमोनियल भएर भन्ने। त्यही भएर बेलायत प्रजातन्त्रको जननी भनेर बेलायतलाई मानिन्छ भने हामीले पनि त त्यो अनुसरण गर्न सक्छौँ नि। यो देश राजाको नि हो, यो देश राजनीतिक पार्टीहरूको नि हो, यो देश त्योभन्दा पनि बढी हरेक नेपाली जनताको हो। तर
तपाईँले यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ? जस्तै राज संस्था आएर अहिले जुन उहाँहरू चाहिँ यहाँ राज संस्था बस्ने होइन, त्यो सम्भव चाहिँ कसरी हुन्छ? अहिले त जुन राजाको पछाडि जो जो दौडिनु भएको छ नि।
असम्भव भन्ने केही छैन। तपाईँलाई मैले सुन्नु, तपाईँलाई मैले एउटा उदाहरण दिएँ, बेलायतमा त्यसको प्रयोग गर्यो, त्यसलाई त हामी बेलायतको त अनुसरण गर्छौँ, बेलायतकै प्रजातन्त्रको अनुसरण गर्छौँ, कानुनको अनुसरण गर्छौँ, त्यहाँबाट सिक्छौँ भनेदेखि बेलायतमा पनि त्यो प्रक्रिया छ, राजा पनि छन्, त्यहाँ चाहिँ प्रधानमन्त्रीले कार्यकारी छन्, त्यसपछि त्यहाँ दलहरू पनि छन्, कम्युनिस्ट पार्टीहरू पनि छन्, अमेरिकामा नि छन्, अमेरिकामा राष्ट्रपति सिस्टम भने अमेरिकाको प्रत्यक्ष कार्यकारी छ होइन, बेलायतको त्यही सिस्टम।
हजुर।
अब स्पेनमा पनि राजा हटाएर फेरि पुनर्स्थापना गरेको हो, त्यसै गरी फ्रान्समा पनि राजा हटाए र फेरि पुनर्स्थापना गरियो। यही नजिकै कुरा हेर्ने हो भने कम्बोडियामा त्यत्रो द्वन्द्वग्रस्त भयो, राजा हटाए फेरि चाहिँ राजालाई पुनर्स्थापना गरियो।
तपाईँको त्यसै गरी चाहिँ अफगानिस्तानमा पनि राजालाई चाहिँ अनुरोध गरिएको थियो, तर अफगानिस्तानको राजाले चाहिँ राजा हुन आऊ भन्दा पनि त्यसलाई अस्वीकार गरे।
ए,
राजा हुनलाई भुलाए, आवश्यकताले माग्यो, नेपालमा जस्तै उनले इन्कार गरे।
तर उहाँहरू मान्नु भएन।
अब नेपालको सन्दर्भमा हेर्नु हो भने नेपालको यो भौगोलिक विविधता, दुई छिमेकी राष्ट्र, विश्वको परिवेश हेर्दाखेरि एउटा स्थिर प्रकृतिको नेतृत्व तपाईँले भनौँ न, बेलायतमा जस्तै भनौँ न, किङ can not do भन्छ, रङ भन्छ, राजाले गल्ती गर्दैनन्, राजाले शासन गर्दैनन्, तर राजाले त्यहाँ गार्जेनसिप दिन्छन्। त्यसै गरी नेपालमा के भयो भन्दा एक राजा हटाए जनताले, होइन, जनताले त हटाएको होइन, पार्टीहरूले हटाए। जनताले के भनेको थियो भने निरङ्कुश राजा हामीलाई चाहिँदैन, राजाको प्रत्यक्ष शासन हामी मान्दैनौँ, हामी जनताको शासन, देशको कार्यकारी चाहिँ हामी चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बनाउन चाहन्छौँ भने। तर सुन्नु न, त्यसकारण हो, त्यसकारण तपाईँले मलाई सोध्नुभयो भने राजतन्त्र आवश्यक कि गणतन्त्र भन्नु भने राजतन्त्र पनि नेपालमा आवश्यक छैन, गणतन्त्र पनि यो गण भनेको एउटा समूहको होइन, गण भनेको एउटा दलहरूको, दलहरू हाबी हुने, गणहरू हाबी हुने, समूहहरू हाबी हुने, विभिन्न समिति सङ्घ सङ्गठन बनाए तिनीहरू हाबी हुने व्यवस्था चाहिँ के चाहियो भन्दाखेरि डेमोक्रेसी भनेको चाहिँ जनता मालिक हुने व्यवस्था हो नि।
देशको कार्यकारी जो हुनुहुन्छ उहाँ जनताबाटै निर्वाचित हुनु पर्यो।
For the people, to the people, by the people भन्छ क्या। जनताले जनताको लागि, जनताद्वारा गरिने, जनताको नेतृत्वमा गरिने शासन। अब जनताको नेतृत्व कसरी हुन्छ?
शासन
यो केपी ओली जस्तो 30,000 भोट ल्याएर हुन्छ कि केपी ओलीलाई चाहिँ जिम्मा दियो भने यो देश चाहिँ उसले निर्माण गर्न सक्छ? अथवा चाहिँ यो चाहिँ शेरबहादुर देउवालाई जिम्मा लाएर यो देश बन्छ? भन्दैन नि। अथवा राजालाई जे गर्छौ गर भनेर पार्टी प्रतिबन्ध लाएर पनि राजाले पनि देश बनाउने होइन, राजाले पनि त हिजो शासन गरेका हुन्। अब के गर्नु पर्यो भने राजा राजा भएर रहनु पर्यो, राजा खोपीमा रहनु पर्यो, राजा संवैधानिक हुनु पर्यो, आपत्ति भएन हो के भएर आरामले बस्छन्।
जसरी अहिले राष्ट्रपति बस्नु भएको छ त्यसरी राजा बस्नु पर्यो होइन?
राजाले व्यापार गरेर हिँड्नु भएन, होइन? राजा भनेको त सबैको अभिभावक भनेपछि त राजाले सम्पत्ति किन राख्ने, होइन? सबै छोडेर राजनीति गर्ने राजा बन्ने हो भने, राजा सबैको साझा बन्ने हो भने, राजाले त नेतृत्व दिने हो भने, अभिभावक बन्ने हो भने त संवैधानिक भएर बस्नु पर्यो। त्यो छ भने आपत्ति भएन नेपाली जनतालाई। तर त्यसको बाधक को भन्दा त यहाँ त छन् नि, काले काले मिलेर खाउँ बाले। राजा हुँदाखेरि त्यो चाहिँ राजाबाट चाहिँ निगरानी भयो, अनुमोदन गर्नुपर्ने भयो, होइन? अहिले जस्तो चाहिँ भट्टाभट नागरिकता विधेयक पास नहुने भयो, राजा अब राष्ट्रपति दलको भएपछि त राष्ट्रपतिले सिग्नेचर गरिदिने भयो,
दलगत स्वार्थ पनि होला त्यसमा।
दलगत स्वार्थ हुने भयो। राजा भयो भने त देशलाई अहित हुने कुरा राजाले नगर्ने भयो नि, स्वार्थरहित हुने भए। त्यस कारणले गर्दा यो काले काले मिलेर खाउँ बाले भन्ने दलहरू विशेष गरी चाहिँ यो चाहिँ माओवादीले आफ्नो एजेन्डाको रूपमा लायो। हेर्नुहोस् किन ल्यायो भन्दाखेरि अब उसलाई त नयाँ राजनीतिक शक्ति आज त रियलाइज गरे होला प्रचण्डले पनि, होइन, अथवा माओवादीले पनि। राजा संवैधानिक भएर बस्दैमा देशलाई त कुनै घाटा हुँदैन थियो। 100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक थियो। हेर्नु त अहिले राष्ट्रपतिलाई भिआइपी सुविधा दिँदा दिँदा कतिवटा राष्ट्रपति पाल्ने, अब 5 वर्ष एउटा राष्ट्रपति हुन्छ, गएर बस्छन्, अर्को राष्ट्रपति हरू हुन्छ।
5 वर्षपछि अर्को अर्को हुन्छ होइन?
यहाँ त भोलि 2-2 वर्षमा पनि बनाउँछन् अहिलेका दलको नेताले पाए भने, होइन? अनि कतिवटा राष्ट्रपति पाल्ने, कतिवटा भिआइपी पाल्ने, कतिवटा राजा पाल्ने, त्योभन्दा एउटै सांस्कृतिक राजा ठिक थियो नि त भन्ने कुरा चाहिँ आज जनताले महसुस गरेर त्यसकै परिणामस्वरूप त्यो जनमत ओर्लियो। जनमतको कदर जहिले पनि प्रजातन्त्रमा जनमतको कदर गर्नुहुन्छ। जनताको मत, जनताको चाहना, जनताले चाहे भने अब काङ्ग्रेस एमाले त यो गणतन्त्रवादी पनि होइनन्, अर्को कुरो है। अब के सुन न, केपी ओलीले भनेका होइनन् बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्न, गणतन्त्र आउँदैन, सङ्घीयता आउँदैन, होइन?
काङ्ग्रेस एमाले गणतन्त्रवादी होइन।
अनि फेरि काङ्ग्रेसको त संवैधानिक राजतन्त्र त उसको एजेन्डा नै हो, बीपीको सिद्धान्त हो, काङ्ग्रेसको चाहिँ एजेन्डा हो। अब बाँकी माओवादीको कुरा उनीहरूले पनि अब चाहिँ यो छोटे राजाहरूसँग चाहिँ कुरा गर्नुभन्दा डाइरेक्ट एउटा राजासँग भनेर पहिला पनि वार्ताको प्रस्ताव राखेकै हुन्, होइन? आज त्यो कुरो माओवादीले पनि रियलाइजेसन गरेको अवस्था र विशेष गरी चाहिँ के भन्दाखेरि अब यो जनताको अभिमत आइसकेपछि काङ्ग्रेस एमाले रोकेर छेकेर सकिँदैन, होइन? यो बार आइसक्यो, होइन?
त्यही जस्तो अहिले तपाईँले भनिरहनु भएको छ रोकेर छेकेर सकिँदैन भनिरहँदा अहिले काठमाडौँ जिल्ला प्रशासनले चाहिँ निषेधित क्षेत्रहरू बढाएको छ होइन? सार्वजनिक ठाउँमा 5 जनाभन्दा बढी बस्न नपाइने भन्ने कुराहरू राखिएको छ, विशेष गरेर सिंहदरबार आसपास। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
अब के भयो भने नेपालको स्थितिमा अहिलेको राजनीतिक अवस्था कस्तो रह्यो भने यी दलहरू, यी गणहरू, विशेष गरी काङ्ग्रेसको एमालेको गठबन्धनसँग जनताहरू रुष्ट छन्, सन्तुष्ट छैनन्। राजनीतिक नेताहरूले भ्रष्टाचारमा लिप्त भए, बर्मलुट गरे, हैन, तस्करी गरे, फट्याइ गरे, जनतालाई ढाँटे। अब यो व्यवस्था र अहिलेको राजनीतिक नेताहरू कम्प्लिटली फेलियर भए। लिडर फेलियर, राजनीतिक दलका नेता फेलियर, हैन, पार्टीहरू फेलियर, यो सिस्टम फेलियर भयो, यो राजनीतिक व्यवस्था नै फेलियर भयो, गणतन्त्र नै फेलियर भयो। अब गणतन्त्रको विकल्प अहिलेको चाहिँ जनताले खोजेको कुरा त्यो हो। अब गणतन्त्रको विकल्प के भन्दाखेरि होइन, गणतन्त्र फालेपछि राजतन्त्र ल्याउनुपर्छ, राजतन्त्र फालेर गणतन्त्र ल्याएको भन्ने यो दुइटै विकल्प होइन। यसको विकल्प भनेको म के स्वतन्त्र एउटा नागरिकको भनाइअनुसार प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो।
राजतन्त्र होइन,
डेमोक्रेसी is black भन्छ क्या। डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी नै हो। डेमोक्रेसीको विकल्प भनेको गणतन्त्र पनि होइन, डेमोक्रेसीको विकल्प भनेको राजतन्त्र नै होइन। अब यो देशमा आवश्यकता चाहिँ के हो, अबको विकल्प के हो भन्दाखेरि अबको विकल्प भनेको न त गणतन्त्र न त राजतन्त्र, यो एउटा फालेर अर्को ल्याउने होइन। यहाँ यो देशलाई राजा पनि यो देशको नागरिक हुन्, राजा पनि यो देशमा बस्न पाउनुपर्छ, राजा पनि यो देशलाई चाहिन्छ। हाम्रा राजनीतिक पार्टीहरू पनि सुध्रिनुपर्छ, सच्चिनुपर्छ।
त्यो त राजनीति तपाईँले भने यहीँनिर हजुर,
सुन, राजनीतिक पार्टीहरू नै चाहियो, तर यो गणतन्त्र गणको शासन होइन, पार्टीको बलियो हुने शासन होइन। अब जनता बलियो हुने शासन, जनताको शासन, जनताको लागि, जनताको हित, देशको विकास र निकास हुने व्यवस्था चाहियो। त्यो भनेको न त राजतन्त्र न त गणतन्त्र।
जस्तै तपाईँले राजा पनि जनता नै हो भन्नुभएको छ नि, हजुर।
अब भनेको आवश्यकता भनेको जनतन्त्र हो। अब अहिलेको व्यवस्था चाहिँ जनताले चाहेको चाहिँ अहिलेको व्यवस्थाको विकल्प खोजेको हुन्, त्यही देखेर जनताले विकल्प खोजे भनेर अब सत्ताका नेताहरू डराए। किन डराए भन्दा अहिलेका नेताहरूलाई के डर छ भने अब बङ्गलादेशमा जस्तो नेताहरू लखेट्ने दिन आए, अब बङ्गलादेशमा जस्तो पार्टीहरू लखेट्ने दिन आए। किन भन्दा अहिलेको गठबन्धन, अहिलेको सरकार, अहिलेको गणतन्त्र सरकारले जुन 35 वर्षदेखि काङ्ग्रेस, एमाले र पछिल्लो चरणमा माओवादीले शासन गर्यो, यो सबै फेल भए। त्यस कारणले गर्दाखेरि यहाँ दुईटा विकल्प भयो क्या, कि यी पार्टीहरूले सचेर अहिले संविधान संशोधन भनेका छन्, लु नि त यो संविधानमा प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्ने व्यवस्था ल्याउँ, विज्ञहरूको मन्त्रीमण्डल बनाऊ, सांसदहरू चाहिँ मन्त्री नहुने व्यवस्था गर, समानुपातिक निर्वाचन गर, कम खर्चिलो गर, खर्चै भएन त समानुपातिक निर्वाचन गएपछि दलहरूले संसद बन्ने, संसद बनाउने, निर्वाचित हुने जनप्रतिनिधिहरू गर संसदमा रहने, कार्यकारी प्रमुखको अमेरिकाको राष्ट्रपति चुने जस्तो, बेलायतको प्रधानमन्त्री चुने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने, सारा नेपालभरको जनताले भोट हालेर चिन्ने, उसले चाहिँ रहने। अनि तपाईँको राजा चाहिँ संवैधानिक भएर बेलायतमा जस्तो रहने। बेलायतमा राजा पनि छन्, राज होइन, बेलायतको महारानी।
जस्तै यहीँनिर नि अधिवक्ताज्यू, जस्तै तपाईँले भन्नु यो राजा पनि यही देशका जनता हुन् भन्नुभयो नि अघि, जस्तै अहिलेको अवस्थामा जुन अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने त्यही राजा होइन, अब तिमी प्रजा भइसक्यौ, प्रजाको हैसियतमा छौ होइन, यदि त्यस्तो नेतृत्व गर्ने हुटहुटी नै छ भने दल खोलेर चुनावमा आऊ 84मा भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालमा के दलहरूको चाहिँ कमी भएको हो र, दलेहरूको कमी भएको हो र, गठेहरूको कमी भएको हो र, गठबन्धनको कमी भएको हो र? दल त छँदैछ त, राजेन्द्र लिङ्गदेनको दल छ त, राजा चाहिँ को समर्थकको दल त दल हो नि त। तर राजा भनेको के हो? एउटा दलको व्यक्ति चाहिँ राजा हुनसक्छ। जस्तै अहिले दलको सबैभन्दा ठुलो त्यही एमालेको केपी ओली हुन् नि। केपी ओलीले सारा 3 करोड नेपालीको नेतृत्व गर्न सक्छन् त? काङ्ग्रेसको कार्यकर्ताको संरक्षण गर्न सक्छन्, माओवादीको कार्यकर्ताको संरक्षण गर्छन्। केपी ओली त केवल बामालेहरूको चाहिँ नेतृत्व गरेर बसेका छन् नि। केपी ओलीलाई बा भन्नेको मात्रै नेतृत्व हो नि। केपी ओलीबाट यो देशमा न्याय हुन्छ, समानता हुन्छ भन्ने कुरो कसैले, केपी ओलीले यो देशको अभिभावक होइनन्, उनी राजनेता होइनन्, उनी कसको नेता? एमालेको नेता। अथवा भन्नु अझ भनौँ भने एमाले पनि फुटेर भीमरावल गइसके, माधव नेपाल गइसके, जनार्दन तितर बितर बामालेको नेता।
जसले उहाँले मान्नुहुन्छ उहाँहरूको नेता,
अब शेरबहादुर देउवा कसको नेता भन्दाखेरि नेपाली काङ्ग्रेसको नेता, नामै छ त। अनि प्रचण्ड कसको नेता?
अन्त माओवादीको नेता
हैन, नाम कम्युनिस्ट राख्ने अनि संसदीय निर्वाचन अनि भाग लिने, क्रान्ति गरे भन्ने फेरि निर्वाचन भाग। ए यो प्रचण्डलाई गणतन्त्रको नारा लिएर त्यत्रो वर्ष जनयुद्ध गरेर फेरि यही संसदमा चुनाव लड्न आउनु थियो भने त रवि लामिछाने जस्तो एउटा पार्टी खोलेर चुनावमा आएको भए त भइहाल्थ्यो। त्यत्रो जनयुद्ध धनयुद्ध किन गर्नु पर्थ्यो? आखिरी यही संसदमा आएर पार्टी खोलेर चुनावमा जानु रहेछ त रवि लामिछानेले जस्तै एउटा पार्टी दर्ता गरेर आएको भए हुँदैन थियो। म त विप्लवलाई नि के भन्छु भने तिमी पनि एउटा पार्टी खोल, चाँडै दर्ता गरेर निर्वाचन आयोगमा, होइन नाम राखेका छन्, दर्ता गर्न आएको छैनन् क्या, आऊ अनि तिमी पनि चुनाव लड्न जाऊ, राजनीति गर्ने भए।
उहाँसँग अलरेडी छ त। उहाँहरू 84 चुनाव लड्ने घोषणा गरिसक्नु भएको छ।
प्रजातन्त्र सुन्नु, जनताको शासनमा डेमोक्रेसीमा त सबैलाई आफ्नो दल खोलेर चाहिँ भाग लिने अधिकार त छ, तर यो दल पनि दल फेल भएको होइन कि। नेपालको त यो अहिलेको सिस्टम छ नि गणतन्त्र, 35 वर्षदेखि यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेर जुन चुनावहरू हुँदै आए, कसैको बहुमत आयो? सधैँ खिचडी सरकार, सधैँ गठबन्धन, सधैँ सरकार गिराउने, स्थिर सरकार कहिले भएन भन्दा त यो सिस्टम पोलिटिकल सिस्टमकै फेलियर भयो नि त। यो त सिस्टममै गडबडी रहेछ नि त। कुनै पार्टीको बहुमत नआउने, सधैँ खिचलो भइरहने, खिचडी पकाइरहनु पर्ने, खुट्टा तानातान, होइन? यो त गणतन्त्र गाँडतन्त्र भन्थ्यो एउटाले, होइन? यो त गणतन्त्र र सङ्घीयता नेपालीलाई घाँडो भयो। अब यसको विकल्प चाहियो, त्यसको विकल्प भनेको डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो। अब मैले भन्न खोजेको के हो भने तपाईँले राजालाई चाहिँ अहिले नेताहरूले अभिमत दिएका छन् नि, खबरदार राजा तिमी सक्रिय हौलाउ, तिमी बोल्लाउ, फेरि सीमा नै कटाउनु पर्ला, होइन, सम्पत्ति छोडेर हिँड्नु पर्ला, देश छोडेर हिँड्नु पर्ला, मुख बन्द गर भनेर जुन
धम्कीपूर्ण भाषामा हैन।
धम्कीपूर्ण भाषा प्रयोग गरिरहेछ नि, त्यही कुरा केपी ओलीलाई जनताले दियो यो देश छोड भन्यो भने केपी ओली जान्छ? केपी ओली गयो भयो त असफल भएको व्यक्ति, असफल प्राइम मिनिस्टर देश चलाउन। यो 8 पासे र 12 पासेले यो देश चलेन क्या, 8 पासे र 12 पासेले यो देश चलेन, गणतन्त्र र संहिता घाँडो भयो, जनताले यसो विकल्प खोजे, जनताले विकल्प खोजेपछि त विकल्प त खोज्न पाउँछ नि त। यो त जनता सार्वभौम नेपाली जनताको अधिकार हो। तर नेपाली जनता के भनिरहेछौँ, म के भनिरहेको छु, नेपालको आवश्यकता के हो भन्दाखेरि दलहरूलाई पनि अहिले राजालाई दिएको धम्की जस्तो धम्की दिएर यो काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई अब के देश निकाला गर्ने त, अथवा नजरबन्दमा राख्ने त, फेरि केपी ओलीलाई लगेर गोलघरमा लगेर राख्नुपर्ने हो त? 14 वर्ष गोलघरमा बसेर आयो होइन मान्छे मारेको अभियोगमा। यी नेताहरूले चाहिँ चेतना भए चाहिँ के गर्नु पर्यो भने अब यो संविधानमा संसद पहिलो विकल्प है, अहिलेको विकल्प भनेको पहिलो विकल्प नम्बर 1, काङ्ग्रेस एमाले माओवादीले हिजो जुन सांसदमा जुन निर्णय गरेर राजालाई बहिर्गमन गरे, कसको इसारामा गरे, किन गरे, कुन स्वार्थले गरे, अथवा यो देश लुट्नलाई गरे, होइन, त्यसलाई सच्याउनु पर्यो। संसदबाट एउटा निर्णय गरिदियो भने त फेरि चाहिँ संवैधानिक राजा त रहन सक्ने भए हो। नेपाली जनताको चाहना, हाम्रो चाहना, तपाईँको चाहना, म पनि त राजावादी होइन नि त, होइन? तर राजा संवैधानिक
तर प्रजातन्त्र सहितको राज संस्था चाहियो।
हो, प्रजातन्त्र डेमोक्रेसीको विकल्प छैन। संविधान सच्याउ, प्रत्यक्ष कार्यकारी निर्वाचन गर, संविधानमा व्यवस्था गर, संसद मन्त्री हुन नपाउने व्यवस्था गर, विज्ञ र योग्य व्यक्ति, ऊ ट्रम्पले जस्तो आफ्नो मन्त्रीमण्डल बनाउँछ नि प्राइम मिनिस्टरले, इलेक्टेड प्राइम मिनिस्टरले, देशभरिको होइन, देशभरिको जनमत ल्याउँछ, 5 वर्ष काम गर्छ, देश बनाउँछ, होइन, अर्को विकल्प आउँछ।
उसले 5 वर्षसम्म गर्छ, बनाएन भने अर्को विकल्प आउँछ हैन।
अब त्यहाँ चाहिँ के भन्दा अब सांसदहरू फेरि त्यसको खबरदारी गर्न दलहरूबाट त सांसद चुनिन पाउँछन्, कम खर्चिलो गर, समानुपातिक गर। तेस्रो कुरो, यो देशमा राजा चाहिँ यो देशमा बस्न नपाउने हो त, राजा पनि यो देशमा रहन सक्नु पर्यो। अब दलहरू केपी ओलीलाई घोक्रे ठ्याक ल्याउने, एमालेबाट निकालिदिने, देश निकाला गर्ने, कहाँ पठाउने यो केपी ओलीलाई, शेरबहादुर देउवालाई कहाँ पठाउने, होइन?
यी पनि नेपालकै जनता हुन् हैन,
तर पहिलो विकल्प भनेको तिमीहरू सच्चिउ, यी दलहरू कि सच्चिनु पर्यो कि सकिनु पर्यो।
अनि मात्रै नेपाल बन्छ हैन।
संविधान संशोधन गर, राजा पनि रहन सक्ने, डेमोक्रेटिक पार्टी पनि रहन सक्ने, कम्युनिस्ट पार्टी पनि रहनु पर्यो नि त, कम्युनिस्ट पार्टी पनि रहन सक्नुपर्ने र त्यहाँ चाहिँ जनताको विकास र यो अहिलेको संवैधानिक सङ्कटको निकास दिनु पर्यो। त्यो भएन भने दोस्रो विकल्पको यहाँ खोजी भइरहेछ अहिले।
दोस्रो विकल्प चाहिँ के हो?
पहिलो विकल्प त यी नेताहरू यो सुध्रिने पक्षमा छैनन्, चेत्ने पक्षमा छैनन्।
हजुर,
यिनीहरूलाई त गर्नुपर्ने भनेको त बाइकट गर्नुपर्ने हो। तर के भने यिनीहरू पनि त नेपाली नागरिक हो नि त, केपी ओली पनि नेपाली नागरिक हो। अब शेरबहादुर देउवा जतिसुकै नालायक, जतिसुकै भ्रष्ट, जस्तोसुकै तस्करीमा लागेका, अपराधीमै लागेका, संलग्न भएका भए पनि अब यिनीहरूलाई पनि त देशै निकाल्नु त भएन। किन भन्दा डेमोक्रेसीमा सबैले फुल्न पाउनुपर्छ, सबैले रहन, सबैको अधिकार छ नि त। त्यसकारण दोस्रो विकल्प भनेको अब आर्मीले अहिलेको शासन सत्ता पाकिस्तानमा हुन्थ्यो नि पहिला, जब जब भ्रष्टाचार चरम चुलीमा पर्थ्यो, विकृति विसङ्गति बढ्थ्यो, आर्मीले कर्यापझ्याप शासन गर्थ्यो, फेरि इलेक्सन गराउँथ्यो होइन, डेमोक्रेटिक प्र्याक्टिस गर्थ्यो। त्यस्तै नेपाल आर्मीहरूले अब बेलैमा जनतालाई कति दुःख दिने भने, कति आन्दोलन गर्नु, कति युद्ध गर्नु, कति जनयुद्ध गर्नु, कति दुःख पाउने जनताले, आर्मीले एकचोटि बाहिर निक्लेर यो चाहिँ एकचोटि स्याक गरेर अहिलेको शासन व्यवस्थामा यी 10-8 जना चाहिँ नेताहरूलाई नजरबन्द गरेर राखेर अनि फेरि निर्वाचन गरौँ त यी भ्रष्ट र यी अब अहिलेका नालायक फेल भएका एक लेयरका चाहिँ यो चाहिँ असफल नेताहरूलाई चाहिँ साइड लगाएर आयो भने त त्यही काङ्ग्रेसमा पनि त नयाँ युवाहरू छन्, जोसिला जोस जाँगर भएका, योजना भएका, विज्ञ र योग्य एमालेमा छन्, सुन्नु, माओवादीमा छन्।
तर तपाईँले यो प्र्याक्टिसको कुरा गरिरहँदाखेरि जस्तै सुन्नुहोस् न,
सुन्नु, आर्मीले स्याक गर्नु पर्यो, दोस्रो विकल्प नयाँ निर्वाचन गर्नु पर्यो, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नु पर्यो त्यसमा। अब तेस्रो विकल्प, यो दुइटै विकल्पको प्रयोग नहुने भने नेपाली जनतासँग अरू विकल्प छ त? दल सचिँदैन, आर्मीले आफ्नो चाहिँ यो किसिमको सुधार गर्नलाई सहयोग गर्दैन भनेदेखि जनतै फेरि उठ्नु पर्यो त। 46 सालमा जस्तो, 62 63मा जस्तो, 7 सालमा जस्तो जनतै उठ्न परिसकेपछि अब चाहिँ जनताले, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो शासन सत्ता आफ्नो हातमा लिने दिन आउँछ।
जस्तै
त्यो भनेको यी दलहरूको नेताहरूलाई बङ्गलादेशको शेख हसिनालाई जस्तो जनता ओर्लेर यिनीहरूलाई चाहिँ अनि लखेट्ने दिन आउँछ। त्यसरी लखेट्लान् भनेर अहिले सरकार के गर्दैछ? निषेधित क्षेत्र आफ्नो सुरक्षा बढाउँदैछ। सुरक्षाकर्मी, हिजोको सुरक्षाकर्मी हेर्नु त 40,000 भन्दा बढी सुरक्षाकर्मी चाहिँ परिचालन गरेको भनेको छ। एउटा राजा आफ्नो बाटो आएर यी नेताहरू जस्तो ढुङ्गामुढा गर्दै उद्दण्ड र चाहिँ ध्वंस गर्ने त होइन, उनी पोखराबाट आफ्नै देशबाट एउटा विमानस्थलबाट अर्को विमानस्थलमा आएर आफ्नो घर जाँदै थिए नि त, निवास जाँदै थिए। यो कति डर रहेछ त। यी नेताहरू जाँदाखेरि त्यो जनताको समर्थन पाउँछन्। जहाँ केपी ओली गयो त्यहाँ केपी ओली चोर भन्ने नारा सुनिन्छ। हेर्नुहोस्, किर्तिपुरको स्टेडियममा खेल हेर्न गयो त्यहाँ केपी चोर देश छोडको नारा लाग्यो। अस्ति भर्खरै पोखरामा जाँदा त्यही नारा लाग्यो। केपी ओलीकै घर पूर्वमा झापा सुनसरी जाँदाखेरि नारा लाग्यो। विदेश भ्रमण जाँदाखेरि अमेरिकामा चाहिँ कार्यक्रमै गर्न नसकेर चाहिँ फेस गर्न नसकेर यिनीहरू चाहिँ लुरुक्क परेर केपी ओलीले चाहिँ सुजाता फर्केको होइन। यिनीहरूको हैसियत कति रहेछ त भन्दा हिजो सुजाता कोइराला चाहिँ के अरे यो चाहिँ के भन्छ आर्जु राणा चाहिँ परराष्ट्र मन्त्री चाहिँ इन्डियामा गएर एउटा चाहिँ भेट गर्न समेत नपाएर लज्जित भएर फर्केको होइन।
सुजाता होइन आर्जु देउवा
यी नेताहरू, यी दलहरू, यी दलेहरू काङ्ग्रेस एमाले चाहिँ यो देशको हाम्रो गौरवमय इतिहास, हाम्रो पुर्खाले चाहिँ दिएको चाहिँ ऊ गोर्खालीहरूको देश भनेर चिनाएको, सगरमाथाको देश, बुद्धको देश, पशुपतिनाथको देशको बेइज्जत गरेर छाडे। यी असफल भए। अब यिनीहरूलाई अन्तिम विकल्प भनेको नेपाली जनताले यिनीहरूले यो दुईवटा विकल्प प्रयोग गरेनन्, सकिएनन् भने जनता उठ्यो भने अब बङ्गलामा देशमा जस्तो यहाँ उथल पुथल हुन्छ। यी नेताहरूलाई शेख हसिनालाई जस्तो लखेट्नु पर्ने अवस्था आउँछ, यिनीहरू लखेटिन्छन्। अनि त्यसपछि जनताले आफ्नो शासन सत्ता आफ्नो हातमा लिएर अघि भने जस्तै for the people, to the people, by the people भनेर जनताको नेतृत्वमा जनताको सरकार बन्छ।
नयाँ व्यवस्था सुन्नुहुन्छ,
नेताहरू यो पार्टीहरूको चाहिँ
अन्त्य
अन्त्य हुन्छ। त्यसकारण बुद्धिमानी के हुन्छ? बेलैमा सच्चिउ, बेलैमा सकिनुभन्दा सच्चिनु राम्रो, बेलैमा चाहिँ राजनीतिक दल, राजनीतिक पार्टी पनि रहने, जनहितमा काम गर्ने गरी, प्रत्यक्ष कार्यकारी चुनाव गर्ने गरी, राजालाई पनि चाहिँ संवैधानिक भएर रहन सक्ने गरी, बेलायतमा जस्तो बेलायतमा राजा पनि छ, राज संस्था पनि छ, त्यहाँ चाहिँ प्रधानमन्त्री कार्यकारी पनि छ, अनि त्यहाँ चाहिँ जनताहरूले पनि चाहिँ आफ्नो अधिकार, प्रजातन्त्र डेमोक्रेसी पनि छ। त्यस कारण बेलायत प्रजातन्त्रको जननी बेलायत देश, बेलायतमा त राजा चाहिँ 11 वर्षसम्म राजा फालेपछि पुनर्स्थापना भनेर आयो भने हैन, स्पेसमा भयो भने, फ्रान्समा भयो भने हैन, असम्भव भन्ने केही छैन।
नेपालमा पनि गर्न सम्भव छ होइन?
यो चाहिँ के अरे कम्बोडियामा भयो भनेदेखि नेपालमा पनि त्यो हुन सक्दैन। जनताले चाहनु पर्यो, सबैजना यो देशमा रहनु पर्यो।
जे पनि हुन सक्छ।
यो देश बनाउने हो भने त्यो देश बनाउनको लागि राजालाई नि स्पेस दिनुपर्छ, पार्टीहरूलाई नि स्पेस दिनु पर्यो। बङ्गलादेशमा लखेटिने दिन नआओस् न, हामी चाहिँ शुभकामना दिउँ, बेलैमा सच्चियो भने त राजनीतिक पार्टी पनि रहे। त्यसकारण पार्टीहरू राजा सक्ने अनि जनताहरू पार्टीहरू भ्रष्ट हुने, पार्टीका नेताहरू छोटे राजा बन्ने हो भने जनताले भोलि आफ्नो शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर बङ्गलादेशको हालत नहोस् चेतना भए।
ओके, समय दिनुभयो, यो समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।